साउन 15 स्पेशल खीरसँग खानको लागि मैले चाहिँ मिठो आलुको अचारको रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि ट्राई गर्नुहोला। हजुरहरूले खीरसँग के बनाउने सोच्नु भएको छ त? यदि सोच्नु भएको छैन भने चाहिँ यो आलुको अचार बनाएर ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। छिट्टो पनि र मिठो पनि आलुको अचार चाहिँ अब बनाउन सुरु गरौँ है त। मैले चाहिँ आफूलाई आवश्यकता पर्ने जति आलु लिएर यसलाई राम्रोसँग पखाले। अब चाहिँ म यसलाई उसिन्नको लागि एउटा प्यानमा बसाउँछु। हजुरहरूले चाहिँ कुकरमा 2 सिटी लाउनु भयो भने पनि हुन्छ है। आलु उसिन्न बसाएर म चाहिँ अब मरमसला रेडी गर्नतिर लाग्छु। प्यानमा उसिन्न बसाएको भएर म चाहिँ बेला बेला यसलाई पाक्यो कि पाकेन भनेर चेक पनि गर्दैछु। यो आलुको अचार बनाउन चाहिँ नि साथीहरू त्यस्तो धेरै इन्ग्रिडियन्ट्सहरू पनि केही चाहिँदैन। हजुरहरूसँग घरमा जे जे छ त्यही लगाएर पनि मिठो बनाउन सकिन्छ है। मैले चाहिँ यहाँनिर दुईटा प्याज लिएर यसलाई मसिनो गरी काट्दैछु। प्याज चाहिँ अलिकति बेसी भएको नै यसमा मिठो हुन्छ। त्यसै गरी मैले थोरै लसुन पनि मसिनो गरी काटेकी छु र हजुरहरू कतिको पिरो खानुहुन्छ त्यही अनुसार खोर्सानी राख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ मैले दुईटा टमाटर यसरी काटेर लिएकी छु र हजुरहरूसँग हरियो धनियाँ छ भने काटेर लिनु होला, एकदमै मिठो हुन्छ। मैले चाहिँ योभन्दा अगाडिको भिडियो खीरको रेसिपी लाएकी छु, हजुरहरू एकचोटि गएर अवश्य हेर्नुहोला र हजुरहरू पनि ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। त्यसै गरी मैले कागती पनि लिएकी छु। अब चाहिँ आलु पाक्यो कि पाकेन भनेर म यहाँनिर चेक गर्दैछु। आलु चाहिँ अलि धेरै पाकेको भन्दा पनि नि साथीहरू ठिक्क पाकेको नै राम्रो हुन्छ। यतिको पाकेपछि अब चाहिँ अचार बनाउनको लागि रेडी भयो भनेर बुझ्नु होला। ग्यासको फ्लेम अफ गरेर अब आलु सेलाउनको लागि छोडिदिनुपर्छ। अब चाहिँ म यहाँनिर सेतो तिल भुट्दैछु। यदि हजुरहरूसँग अरू कुनै छोप छैन भने यो अलि धेरै भुट्नु पर्ने हुन्छ। मसँग चाहिँ भाँगोको छोप छ नि त, त्यही भएर मैले थोरै थोरै भुटेँ। तिल चाहिँ मैले रातो हुने बेलासम्म भुटेँ। त्यसपछि चाहिँ नि साथीहरू मैले थोरै जिरा र टिम्बुर पनि भुट्छु। टिम्बुर लाउँदा चाहिँ नि यो अचारको स्वाद अझ मिठो हुन्छ कि। हजुरहरूलाई खीरसँग के मनपर्छ? खीर त यत्तिकै खाए पनि मिठो हुन्छ है, तर खीरसँग खानको लागि आलुको अचार बनायो भने चाहिँ नि सुनमा सुगन्ध थपे जस्तै हुन्छ कि। हेर्नुहोस् त, टिम्बुर र जिरा पनि यतिको रातो हुने बेलासम्म भुट्नुपर्छ। आलु पनि अब चाहिँ लगभग सेलाइसक्यो। अब यसलाई तासेर काट्नु पर्ने हुन्छ। हजुरहरूलाई यसको साइज कत्रो मनपर्छ त्यही अनुसार बनाउन सक्नुहुन्छ है। मैले चाहिँ यत्रो यत्रो बनाएकी छु। अनि नि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। त्यसै गरी भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला। अब चाहिँ अघि भुटेको जिरा र टिम्बुर पिस्नु पर्ने हुन्छ। भुटेको तिल पनि मैले थोरै राखेँ। मलाई चाहिँ यसरी ओखलीमा पिस्न नै रमाइलो लाग्छ। हजुरहरूले चाहिँ मिक्सरमा पनि पिस्न सक्नुहुन्छ। हेर्नुहोस् त, यतिको पाउडर भयो भने रेडी हुन्छ। अब चाहिँ एउटा गहिरो भाँडामा अघि काटेको आलु राख्ने, त्यसपछि अघि भुटेको तिल थियो नि त्यसलाई राख्नुपर्ने हुन्छ। त्यसै गरी पिसेको जिरा र टिम्बुर पनि राख्नुपर्छ। मैले आफ्नो स्वाद अनुसार नुन राखेँ। यो अचारमा चाहिँ अमिलो पनि राख्नुपर्ने हुन्छ नि त, त्यही भएर मैले चाहिँ नुन अलिकति बेसी राखेँ। जिरा धनियाँको पाउडर राखेपछि अझ मिठो हुन्छ, त्यही भएर मैले थोरै जिरा धनियाँको पाउडर पनि राखेँ। हजुरहरूसँग आलस अथवा फर्सीको बिया जेको छोप छ त्यही राख्न सक्नुहुन्छ। मसँग चाहिँ भाँगोको छोप थियो नि त, त्यही भएर मैले यही राखेँ। अरू छोप भन्दा पनि यसको छोप चाहिँ अझ मिठो हुने रहेछ है साथीहरू। त्यसमा काटेको प्याज र खोर्सानी पनि राख्नुपर्छ। हजुरहरू अझ बेसी पिरो खानुहुन्छ भने धुलो खोर्सानी पनि राख्नुहोला, मैले चाहिँ राखेकी छैन। त्यसपछि ग्यासको फ्लेम अन गरेर प्यान बसाएर तोरीको तेल राखेँ। तेल तातेपछि ग्यासको फ्लेम अफ गर्नुपर्छ। त्यस पछाडि थोरै जिरा फुराएँ। अघि काटेको टमाटर र लसुनलाई पनि एकैछिन फ्राई गरिदिन्छु। यसरी अचारहरू बनाउँदा चाहिँ नि हजुरहरूले तोरीकै तेल राख्नुहोला। तोरीको तेल राख्दा चाहिँ एकदमै मिठो हुन्छ। अनि अन्तिममा बेसार पनि राखेर एकैछिन चलाउनु पर्ने हुन्छ। सुरुमा बेसार राख्दाखेरि चाहिँ डढ्छ नि त, त्यही भएर अन्तिमै राख्नुहोला। र यो तातो तेललाई चाहिँ अघि आलुहरू राखेको भाँडामा झ्वाइँ पारिदिनुपर्छ। यति गरिसक्दा नि साथीहरू यस्तो मिठो बास्ना आउन थालिसकेको छ नि। यसरी बनाएको अचारलाई नि हजुरहरूले खाजा पनि खान सक्नुहुन्छ कि, अलिकति भुजा छेउमा राख्नुपर्छ, एकदमै मिठो हुन्छ। र यसलाई छुटाउनै नहुने भनेको चाहिँ अमिलो हो। अमिलोमा पनि कागती राख्नुभयो भने अझ बेस्ट हुन्छ र कागती छैन भने चुक अमिलो भए पनि राख्नु होला है। अमिलो राखिसकेपछि पनि फेरि म एकैछिन यसलाई राम्रोसँग मिक्स गर्छु। जति राम्रोसँग मिक्स गर्यो त्यति धेरै मिठो हुन्छ। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने बनेन त आलुको अचार। यो चाहिँ सर्भ गर्नको लागि रेडी भइसक्यो। अब चाहिँ म यसलाई एउटा प्लेटमा राख्छु। म चाहिँ साउन 15मा यसरी नै अचार बनाएर खीरसँग खान्छु। हजुरहरू पनि ट्राई गर्नुहोला है, एकदमै मिठो हुन्छ। र साथीहरू हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला है। मेरो भिडियोमा केही कमी कमजोरी भए पनि हजुरहरूले कमेन्ट मार्फत प्रतिक्रिया दिन सक्नुहुनेछ। र हजुरहरूलाई कुनै रेसिपी भिडियो चाहिएको छ भने पनि भनिदिनु होला। साथीहरू हजुरहरू कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ? हजुरहरूकोतिर साउन 15मा खीर खाने चलन छ कि छैन कमेन्ट गर्नुहोस् ल। मैले चाहिँ खीरको भिडियो पनि लगाइसकेकी छु, हजुरहरूले गएर हेर्नुहोस् ल। अनि भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट मार्फत भनिदिनु होला। र यति छोटो समयमा यति धेरै माया गरिदिनु भएको छ, अझै धेरै मायाको अपेक्षा गरेकी छु। भिडियो अन्तिम समय हेरिदिनु हुने हजुरहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद।
फेरि पनि अर्को भिडियोमा भेटौँला है त। Bye bye.